नमस्कार दर्शक वृन्द, स्वागत छ यहाँलाई गजब टिभीमा। आज हामी जानकारी गराउनेछु नेपाली चलचित्र के घर के डेराले कतिको बक्स अफिस कलेक्सन गर्न सफल भएको छ र आज चलचित्रले कति दिन पार गर्यो र आजको दिनमा चलचित्रले के कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो र उक्त चलचित्र सम्बन्धी तपाईँहरूलाई विशेष जानकारी गराउनेछु। भिडियो निकै नै इन्ट्रेस्टिङ बनेको छ, पक्कै पनि अन्तिम समय हेर्नुहोला। मन परेको छ भने लाइक कमेन्ट सेयर गर्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू, फिल्म न्युज हेर्नको लागि गजब टिभीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, नेपाली चलचित्र के घर के डेराले रिलिज भएको आज 18 दिन पार गर्ने भएको छ। हो आदरणीय दर्शक महानुभावहरू, आज चलचित्रले 3 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। 18 दिनसम्म आइपुग्दाखेरि नेपाली चलचित्र के घर के डेराले 4 करोड 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। हो आदरणीय दर्शक महानुभावहरू, नेपाली चलचित्र के घर के डेरा बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। चलचित्रमा विपिन कार्की, दया कार्की, वर्षा राउत, सुरक्षा पन्त लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ भने चलचित्र के घर के डेरालाई दिपेन्द्र के खनालले डाइरेक्सन गरेका हुन्। हो आदरणीय दर्शक महानुभावहरू, चलचित्र हेर्नुभएका दर्शकहरूले पनि एकदमै राम्रो पोजिटिभ रिभ्यूहरू दिइरहेका छन्। चलचित्र समीक्षकहरूले पनि चलचित्र उत्कृष्ट बनेको जानकारी गराइरहेका छन्। हो आदरणीय दर्शक महानुभावहरू, यसै कारणले गर्दा पनि चलचित्र के घर के डेराले तेस्रो हप्तासम्म आइपुग्दाखेरि पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। तपाईँहरूले चलचित्र के घर के डेरालाई हेर्नुभयो कि भएन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा हलमा गएर हेर्न सक्नुहुनेछ। यदि हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू, फिल्म न्युज हेर्नको लागि गजब टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। अहिलेको छोटो अनि मिठो भिडियोबाट छुट्टिन्छु। नमस्कार।